हेलो साथीहरू, सम्पूर्णमा सेवा नमस्ते, सेवा रो जोजोलोप्पा, जय नेपाल भन्न चाहन्छु। साथीहरू, पक्कै पनि तपाईँले भिडियोको टाइटल र थम्बनेल हेरेर हिन्ट्स पाइसक्नुभयो आज चाहिँ मैले के को विषयमा चाहिँ भिडियो बनाउँदैछु भनेर। साथीहरू, जसले चाहिँ देशको लागि हैन मरिमेट्छ, देशको लागि घाम पानी नभनिकन, हुरी बतास हैन आगो नभनिकन, आफ्नो ज्यानको परवाह नगरिकन हैन आफ्नो ज्यानलाई माया मारेर भए पनि देशको सुरक्षामा खटिरहेका छन् हाम्रा दाजुभाइहरू। विशेष गरी कुरा गर्दैछु नेपाल आर्मी हैन, नेपाल पुलिस र नेपाल सशस्त्र जो चाहिँ बोर्डरमा ड्युटी गरिरहेका छन्, नाका नाकामा घाम पानी नभनिकन 10 धारा पसिना चुहाएर नोकरी गरिरहेका छन्, ड्युटी गरिरहेका छन्, जसले चाहिँ नेपालकै सेक्युरिटी पुरा सम्हालिरहेको छ नेपाल आर्मीले, जो चाहिँ हैन न घाम पानी, न भोक प्यास, न तिर्खा, न रात न दिन 24 आवर्स अन ड्युटी गरेर आफ्नो खुन पसिना चुहाएर चाहिँ ड्युटी गरिरहेका हाम्रा दाजुभाइहरूको चाहिँ नेपाल सरकारले ध्यान दिनुपर्ने बेला भएको जस्तो मलाई लागेको छ। साथीहरू, नेपाल आर्मी, नेपाल पुलिस जो पनि हुनुहुन्छ, नेपाल सशस्त्र जो पनि हुनुहुन्छ, तपाईँहरू पेन्सन निक्लिनु भयो होला 17-18 वर्ष, या त तपाईँ 25 वर्ष गरेर पनि निक्लिनु भयो होला। निक्लेर तपाईँले के पाउनुभयो त? नेपाल सरकारले तपाईँको लागि के गर्यो त? केही पनि गरेको रहेनछ। मलाई बहुत दुःख लाग्यो, बहुत दुःख लाग्यो। खास गरी तपाईँहरूको पेन्सन हैन, तपाईँहरू पेन्सन निक्लिँदाखेरि पनि एकमुष्ट जुन चाहिँ पाउने राशि त्यो पनि धेरै त छैन होला मेरो विचारमा। र जुन तपाईँहरूले महिनावारी पेन्सन पाउनु हुँदैछ त्यो पनि एकदमै लो छ, कम छ, बिल्कुलै कम छ। नेपालको जुन प्रकारको महँगी हैन, महँगाई दर वृद्धि भएको छ हैन, महँगीले आसमान आकाश छुएको छ, त्यो हेरेर चाहिँ बिल्कुलै त्यो पेन्सन पनि कम छ क्या। भर्खरै म अहिले सुनाउँछु, एकजना नेपाल आर्मीको मिसेस फ्यामिली वाइफले उहाँका नेपाल आर्मीमा 18 वर्ष उहाँको श्रीमानले जागिर गर्नुभएको रहेछ। 18 वर्ष गरेर के पाए त? आखिर घुडाङहरू के जोइन्टहरू कम्मरहरू भचायो कतिले हैन, कतिले गोली खाए हैन, द्वन्द्वकालमा गोली खाए कतिले, कतिले यो खुट्टाहरू फ्र्याक्चर गराए, खुट्टाहरू भचाए, हातहरू भचाए। अन्तिममा फौजी भनेको चाहिँ आर्मी लगभग हात खुट्टा कम्मरकै बिमारीले लास्टमा जाने हो अन्तिममा हैन। यति साह्रो हार्डवर्क गर्नुपर्छ, हार्ड ड्युटी गर्नुपर्छ, त्यो भन्नै पर्दैन। हामीले कसम खाएका हुन्छौँ, गर्नै पर्छ। त्यो अनुसारले हाम्रो ड्युटी 100% निभाउनै पर्छ साथीहरू, इमान्दारिताका साथ। त्यो अनुसारले जुन अहिले नेपाल सरकार, जुन चाहिँ हाम्रो नेपाल सरकार छ नि, एकदम गरिब खाते नेपाल सरकारले हाम्रो नेपाल आर्मी, नेपाल पुलिस र सशस्त्रको पेन्सन जाबो 17-18 वर्ष सर्भिस गरे बापत 17,000 18,000 नेपाली। के गर्ने 18,000ले? सबैको दुईटा तिनटा बच्चा हुन्छ, राम्रै एजुकेसन दिनु पर्यो हैन। अहिलेको कम्पिटिसनको जमाना छ हैन, जोसुकै स्कुलमा अहिलेको नेपालको हाम्रो सरकारी स्कुलहरूको हालत सबैलाई थाहा छ। अहिले दुःख गर्ने खाडी मुलुकमा हाम्रा दुःख गर्ने दाजुभाइहरूले पनि बोर्डिङ स्कुलै आफ्नो नानीहरूलाई भर्सक आफू त जस्तो सुकै लेभलमा होस् तर आफूले खाए नखाए भए पनि बोर्डिङ स्कुल पढाउँछन् र पढाउने गरेका पनि छन्। जे होस् आफ्नो त भविष्य गयो गयो, आफ्नो छोराछोरीको ब्राइट फ्युचरको लागि भए पनि राम्रै बाउआमाले सोचेको हुन्छ, राम्रै स्कुलमा पढाउनु पर्यो। फी कति महँगो हुन्छ राम्रो स्कुलमा, बोर्डिङ स्कुलमा, त्यो कुरा जसले जो चाहिँ नेपाल आर्मीका फ्यामिलीहरू हुनुहुन्छ, मिसेसहरू, वाइफहरू, परिवारहरू, नेपाल पुलिस सशस्त्रका फ्यामिली परिवारहरू हुनुहुन्छ, त्यो उहाँहरूलाई पनि थाहा छ। नेपालमा चरम महँगी छ हैन, महँगीले आसमान छोएको छ, आकाश छुएको छ हैन। एउटा मिनिमम एउटा परिवारले घर चलाउने हो भने लगभग 20देखि 25 हजार मिनिमम महिनामा खर्च हुन्छ एउटा परिवारले। जब 17-18 वर्ष नोकरी गरे बापत हैन नेपाल सरकारले पेन्सन 16,000 17,000 दिएर टालेको छ। यो चाहिँ बिल्कुलै ठिक छैन हैन। परेको बेला चाहिँ कहाँ कहाँ खटाउने हैन, यस्तो यस्तो खतरा खतरा ठाउँदेखि लिएर शान्ति सुरक्षादेखि लिएर हैन बोर्डरमा हैन, जे होस् आर्मी पुलिस भनेको त्यही हो हैन, सशस्त्र भनेको जहाँ जोखिमपूर्ण कामहरू गर्नुपर्ने हुन्छ त्यस्तो ड्युटी गरेर नेपाल सरकार हैन, खाते नेपाल सरकारले 16-17 हजार दिएर चाहिँ टारेको अवस्था छ। यो चाहिँ बिल्कुलै ठिक छैन। हुनु त म भन्दिनँ नेपाल सरकारले पचासौँ हजार दियोस् भनेर भन्दिनँ, तर अलिकति हेर्नुपर्छ नि त। अहिलेको महँगी दर हेरौँ त, त्यही नेपाल सरकारले नै ट्याक्स लगाएर लगाएर महँगी बनाएको होइन हैन। नेपाल सरकारले जनताको ऋण, जनताको जुन चाहिँ ट्याक्स कलेक्सन गरेर सरकार चलाइराखेको अवस्था छ। सबभन्दा यो यसको पछाडि के छ भने भ्रष्टाचार हो साथीहरू, भ्रष्टाचार हो सिधै। अब गृहमन्त्री भर्खरै के लेखक भन्ने अहिले फसिरहेको छ हैन भ्रष्टाचारमा। पोखरा एयरपोर्टको काण्डमा 10 अरब चाहिँ हिनामिना भयो भनेर फसिराखेको अवस्था छ। योभन्दा अगाडिको हाम्रो गृहमन्त्री रवि लामिछाने पनि जेलमै छ। अब हाम्रो केपी ऊ खाने गु खाने त्यो चोर त चोरको कुरै नगरौँ हैन, मान्छे मार्ने त्यस्ता साला यस्ताहरूले देश चलाएपछि देश खोक्रो छ हैन, नेपालको आफ्नो अर्थतन्त्र डामाडोल छ। अनि दिनु पनि कहाँबाट दियोस् त सरकारले, त्यो पनि हो। लास्टमा त्यही भोट दिने हामी जान्तै भेडा हो नि त, हाम्रै कारणले गर्दाखेरि अहिले त्यो स्थानमा पुर्याएपछि हामीलाई अब यसरी चाहिँ हामीले सिलौटोमा अचार पिसे जस्तो पिस्छ। एकदमै लो छ, एकदमै लो छ, एकदम दयनीय अवस्था छ। यो चाहिँ बिल्कुलै सुधार्नुपर्छ। हाम्रो इभन हैन इन्डिया र उता ब्रिटिस सिङ्गापुरतिर हेरौँ त हैन, हाम्रो छिमेकी देशमै हेरौँ न हैन, पहिला इन्डिया पनि राजा महाराजाले नै शासन गरेको देश हो नि त हैन। सँगसँगै हाम्रो नेपालमा नि राजा महाराजा एक समयमा थिए, इन्डियामा पनि त्यो समयमा थियो क्या हैन। अब इन्डिया कहाँबाट कहाँ पुग्यो, किन पुग्यो त? हाम्रो त सानो देश हो नि त, सानो देश थियो, 22 गुणा ठुलो देश हैन। हेरौँ त इन्डिया कहाँबाट कहाँ पुग्यो, उसको अहिले जिडिपी र उसको ग्रोथ हेरौँ, उसको बजेट हेरौँ हैन, एनुअल बजेट हेरौँ त कहाँ पुग्यो, नेपाल कहाँको कहाँ छ, किन? सबभन्दा त्यो कारण एउटै छ, भ्रष्टाचार। सबै नेता मन्त्री पैसाको खोला बगाएर हैन, मासु भात खुवाएर हैन, बियर खुवाएर रक्सी खुवाएर चाहिँ भोट बटुलेर केन्द्रमा बस्यो अनि आफ्नो दुनो सोझायो, बाहिरबाट विदेशी ऋण ल्यायो अनि देशको विकासको नाममा त्यो विदेशी ऋण पनि ल्यायो, त्यो पनि भ्रष्टाचार। नगरपालिका, महानगरपालिका, गाउँपालिकामा पुग्दै पुग्दैन त्यो बजेट पनि, पुगे पनि अचार जस्तो पुग्छ अनि विकास घन्टाको हुन्छ। भएको हाम्रो उहरू पनि कल कारखानाहरू पनि बेच्यो हैन। पहिला त आफै उत्पादन गरेर एक्सपोर्ट गर्नुपर्नेमा इम्पोर्ट गर्छ उसले, नेपाल सरकारले अब बाहिर देशबाट ल्याउँछ। आफू आफ्नो देशमा नेपाल सरकार जुन चाहिँ अहिले ठुल्ठुलो कुर्सीमा बसेको छ मतलबै छैन, आफ्नै देशमा चाहिँ उब्जनी गर्नुपर्छ, आफ्नै देशमा चाहिँ आय स्रोत भित्राउनुपर्छ हैन, कल कारखानाहरू खोल्नुपर्छ, आफ्नै देशमा चाहिँ रोजगार दिनुपर्छ आफ्नै जनतालाई हैन, आफ्नै माटोमा चाहिँ उब्जाएर चाहिँ बाहिर बरु बेच्नुपर्छ विदेशमा भन्नु छैन। सबै बाहिरबाट एउटा कुहेको चामल धरी इन्डियाबाट लिएर खानुपर्ने अवस्था छ, अनि कहाँबाट दियोस् त स्यालेरी हैन। र नेपाल आर्मीका एकजना हैन मिसेसले भन्नुभएको हैन एकदमै चित्त बुझ्यो क्या, सरकारले बढाउनु पर्छ। जुन प्रकारले महँगी दर बढाएपछि त नेपालमा जति पनि कर्मचारी, सरकारी कर्मचारीहरूको स्यालेरी र पे त बढाउनु पर्यो नि त, पेन्सन त बढाउनु पर्यो नि त, जिउनु परेन कि नेपाली जनता होइन? एकताल यो भिडियो हेर्नुहोस्।
साथीहरू सबैजनालाई नमस्कार। आज एउटा यस्तो बोल्दिनँ भन्दा पनि बोल्नै मन लाग्छ कि मलाई त फेरि के अरे बढी नबोल्ने अन्याय कुरामा बोलिहाल्न मन लाग्छ कि। यो टिकटकभरि जतासुकै एकदमै सरकारीहरूको तलब बढ्छ, यति बढ्छ उति बढ्छ भनेर हो हो हालेको हाले हालेको हाले गरेको देखेर मलाई पनि एकदमै एक दुई शब्द बोल्न मन लाग्यो कि। 18 वर्षबाट जागिर खाने, त्यो गालामा गाला टोक्दा नि दुध आउला जस्तो अवस्थामा जागिर खायो। जागिर फेरि त्यो शिक्षकको जस्तो के अरे कर्मचारीको जस्तो होइन नि त, फेरि आर्मीको त छुट्टै हुन्छ नि त। कति पीडा हुन्छ, कति दुःख हुन्छ, के अरे नाइट भन्न पाइन्न, अलिकति गल्ती गरे त्यो नालीमा हालेको हुन्छ, एउटाले गल्ती गरे कस्तो सजाय भोगेको हुन्छ, कति दुःख भोगेको हुन्छ, कहाँसम्म दुःख भोगेको हुन्छ। त्यस्तो दुःख भोगेर 16 वर्षमा पेन्सन पाक्ने थियो, त्यो पनि कटौती गरिदियो सरकारले। कटौती गरेर 20 वर्षमा पेन्सन पाक्ने, 16मा निस्किने। र मेरो बुढो 18 वर्षबाट जागिर खानुभएको, 18.5 वर्ष जागिर खानुभयो। अब भविष्य छैन, दुईवटा बच्चा छ, पढाउन पर्यो, राम्रै स्कुलमा पढाउन पर्यो। राम्रो स्कुलमा पढाउँदा फी नि महँगो भइहाल्यो। अब अलिअलि नराम्रोमा नराम्रो भन्नाले अब सरकारीहरूमा पढायो भने खासै माथि जान पनि सकिन्न, अनि फेरि विदेश जान परेपछि इङ्ग्लिसै चाहिन्छ। इङ्ग्लिस चाहिने भएपछि राम्रो के अरे स्कुलमा राख्न पर्यो। राम्रो स्कुलमा राख्दाखेरि पैसा एउटाकै आउँछ 8-9 हजार, महिनाको 8-9 हजार आउँछ। अनि हामीले त्यो कसरी तिर्ने? 18.5 वर्ष जागिर खाएर बिना तलब बिना पेन्सन 1.5 वर्ष त्यत्तिकै बसेर 20 वर्ष भएपछि पेन्सन आएर पेन्सन कति आयो त? 16,000। 16,000ले के गर्ने? एउटा छोराकै आउँछ 8,000 फी, अनि विदेश जान पर्यो कि परेन? 18.5 वर्ष फ्यामिलीसँग टाढा, त्यहाँपछि छोरछोरी पढाउनै पर्यो। त्यत्रो भएको शक्तिदेखि लिएर ऊर्जादेखि लिएर सबै त्यसैमा के अरे सेनामा खतम पारेर लडाइँमा परेर खुट्टा ड्यामेज बनाएर खुट्टा दुख्ने गराएर निस्किएपछि फेरि विदेश जान पर्यो। खै यो नेपालको आर्मीको तलबले बच्चा पढाउन पुग्यो, खान पुग्यो, लाउन पुग्यो, कतै रमाइलोमा हिँड्न पुग्यो? 16,000, 16,500, 17,000 पेन्सनले के गर्न सकिन्छ? त्यो पनि अनि अब नपुगेपछि उपाय नलाएपछि जान परेन विदेश। अनि 16 वर्षमा पेन्सन दिएको भए त कति राहत हुन्थ्यो। 20 वर्ष अरे भविष्य होइन। 17-18 वर्षमा पेन्सन निस्कियो अनि त्यहाँबाट त्यहाँ बस्नभन्दा बरु विदेश छोरछोरी हुर्किराखेको छ, खाना छैन, हुर्किराखेको, विदेश नगए उपाय छैन। अनि यो पेन्सनले के गर्यो त नि हामीलाई? केही गर्यो? खाना लाउनै पुगेन कि, विदेश नगई भएन। अनि बढाउने, यति बढाउने, उति बढाउने, जहाँसुकै जे पर्दा पनि आर्मी पुलिस चाहिने। फेरि उनीहरूलाई साइडमा पछाडि अगाडि पछाडि सबै चाहिने। अनि त्यही कर्मचारीको तलब नबढाउने, त्यो कर्मचारीलाई के अरे तलब बढाएर के अरे खुसी बनाए त ऊ कसरी हिँड्छ? त्यो पनि सोच सरकार। र आर्मी पुलिसको पनि तलब बढाउने भनेर ध्यानमा बस। अलि धेरै कति गाह्रो भएछ भन्ने कुरो त यो कति गाह्रो भएछ भन्ने कुरो त यो आर्मी पुलिस सशस्त्रको बुढीलाई मात्रै थाहा हुन्छ के। तिमीहरूले के अरे घुस खाने भोर पैसा त हामीलाई दिएन, मोज मस्ती गर्ने पैसा त हामीलाई दिएन, कति दुःख गरेको हुन्छ। तिमीहरू जस्तो गाडीमा भिआइपी गाडीमा हिँडेर के अरे पैसा आउने होइन नि त हामीलाई त, दुःख गरेर कम त पसिना बगाएर गरेको छ त्यहाँ। 18.5 वर्ष जागिर खायो, लडाइँमा पर्यो, कहिले के भयो, अहिले राम्ररी घोडा चलाउन हुन्न, बुढोको खुट्टा चलाउन हुन्न राम्ररी, कतै गोली लगाहा यता गोली लाहा, त्यस्तो गरी गरी 18.5 वर्ष खाएर नि अझै 1.5 वर्ष पेन्सन नदिने। अनि 20 वर्ष पुरा भएपछि पेन्सन दिने, पेन्सन कति? लाजै मर्नु भयो के, लाज मर्नु भयो। अनि सुविधा के छ हामीलाई? दुई दुईवटा छोरा पाइयो, एउटा आर्मी स्कुलमा पढाम भन्यो भने पुरै राजनीति हुने। कहाँबाट के सुविधा पाइए त नि? पुरै राजनीतिक हुन्छ त्यहाँ। पढ्न अलि ट्यालेन्ट भएन, यहाँ भएन त्यहाँ भएन भनेर त्यहाँ पनि सुविधा हुन्न हामीलाई। त्यही भएर सुन सरकार अहिले तलब बढाइदे, अरूलाई मात्रै होइन, मेन आर्मी पुलिस उसलाई बढा, दायाँ बायाँ लिएर हिँड्नेलाई बढा के पहिला। मलाई धेरै चित्त दुखेर बनाएको साथीहरू, जस्तो के अरे लाग्छ त्यस्तै के अरे कमेन्ट गर्नु होला है त।
सुन्नुभयो नि साथीहरू होइन, दिदीले आफ्नो पीडा साँच्चीकै यो भएको पीडा हो क्या यो। मैले यो भिडियो चाहिँ सामाजिक सञ्जालमा भेटेर मैले यहाँ युट्युबमा हालेको, मैले पनि होइन यस्तै कुरालाई जोडेर मैले पनि हालेको हो, किनकि हो नै हो, यो वास्तविक कुरा हो। यो भिडियो चाहिँ उखाने त्यो गुखाने सेरे प्रचण्डे र देउबा होइन, सेरे प्रचण्डे र त्यो गुखानेलाई सम्म पुग्नुपर्ने क्या भिडियो। वास्तविक त पीडा कसलाई छ? नेपाल आर्मीका मिसेसहरू, नेपाल पुलिसका मिसेसहरू, सशस्त्र बलका जो चाहिँ हाम्रा दाजुभाइहरू छन् उहाँहरूका परिवारलाई पीडा छ क्या। अब त्यो पेन्सनले पुग्छ त? अब अहिलेको जमानामा कम्पिटिसनको जमाना छ। एउटा नर्मल घर चलाउनुको लागि 20 देखि 25 हजार लाग्छ भने 16,000 तलबले दुईवटा नानीलाई पढाउनु पऱ्यो कि 4-5 जना परिवारलाई पाल्नु पऱ्यो कि के गर्नुपर्ने? अनि लास्टमा घुँडा मक्काएर कम्मर खुस्काएर भए पनि, हात खुट्टा भचाएर भए पनि जो चाहिँ एक्स सर्भिसम्यान जो हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ बाहिर देश जानुपर्ने बाध्यता छ। साला यो खाते नेताहरूले गर्दाखेरि हो, सबै नेताहरूले बिगारेको यो अर्थतन्त्र ध्वस्त भएको कारण पनि ज्यादा नेपालमा भ्रष्टाचार भएरै हो क्या। यो कुरा चाहिँ यो नेता गुखानेहरूले चाहिँ कहिले पनि दिमागमा अक्कलमा हालेन क्या। बेसक अरूको मुटु कलेजोहरू आफ्नो उतिर के अरे किडनीहरू आफ्नो शरीरमा घुसायो होइन, दुनियाँको जुन नेपाली जनताको ट्याक्सले विदेशमा गएर कति करोड खर्च गरेर, तर यो कुरा कहिले पनि नेपाली जनताको दुःख बुझेन क्या। अहिले पनि अझै पनि भेडा हुने होला नेपाली जनताहरू होइन। अब 84मा चुनाव आउँदैछ, अझै पनि भेडा भएर अझै त्यही केपी ओली, शेरबहादुर र प्रचण्डलाई जिताउनुहोस् है, मेरो चाहिँ आग्रह यही छ। अनि यही दुर्दशा हुन्छ सबैको नेपाली जनताको। अबको 10-15 वर्षमा चाहिँ हरेक नेपालीले चाहिँ कटौरा बोकेर भिख माग्नु अरू अरू देशमा छिर्नुपर्ने अवस्था आउँछ। नेपालमा उत्पत्ति केही पनि छैन होइन, आफ्नो देशमा केही गरे पो होइन, केही भए पो। अब खेतीपाती गर्ने कृषकहरूलाई पनि छैन केही पनि होइन। कृषि पनि कसले गरोस् त अब?
मान्छे नै सबै विदेशै मात्र, मान्छे बेच्नेहरू मात्र सबै दलालहरू सबै बाहिर देश भिजिट भिसामा पठाइदियो अनि अरबौँ खायो होइन। त्यस्तै छ नि त, काण्डै काण्डले भरिएको देश हाम्रो, सबभन्दा संसारकै अन्तिम गरिबको लिस्टमा आउने देश नेपाल हो। अब यही हाम्रा ठुल्ठुला नेता, यही दलाल नेताहरूले गर्दाखेरि हो, यही मन्त्री सन्त्रीहरूले गर्दाखेरि यस्तो भएको हो। यो यसको मेन कारण चाहिँ हामी आफै हो क्या, जनतै हो। किनकि हामीले भोट दिएर पुऱ्याएको हो नि त होइन। आश्वासन सुनाउँछ, भक्कु सुनाउँछ हामीलाई, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर फुरुक्कै हुन्छौँ हामी, फुरुक्कै हुन्छौँ अनि भोट दिन्छौँ होइन। मेरो पार्टी मेरो बाजेको पार्टी हो, मेरो बाउको पार्टी हो, पहिल्यैदेखि हामीले त यसैमा भोट दिएको, अब देऊ होइन, देऊ, अब 84मा फेरि पनि देऊ, तिमीहरूको ऊ खाने गु खानेलाई दिनु है, माओवादीको प्रचण्डले दिनु, बनायो प्रचण्डले देश होइन। एक समयमा प्रचण्डले पनि फुल बहुमत 100% 90% बहुमत ल्याएको हो नि, आफ्नै सरकार थियो नि, खोइ त के गर्यो त? अब किराँत प्रदेश दिन्छु भनेर प्रचण्डले भनेको हो नि होइन, खोइ दियो त? अस्ति धरानमा आएर फेरि जातीय पहिचानको उमा के अरे भोट माग्ने, भोट ब्याङ्क बटुल्नुको लागि आएको थियो होइन, त्यही उको उठाएको थियो, पहिचानको मुद्दा उठाएको थियो, कुरा गरेर गयो नि होइन। मक्खै भयो त धरानीहरू, अब मक्खै भयो होइन। अब दलाल त पार्टीको झोलेहरू त मक्खै हुने नै हो, तर जो सचेत जनता छ, जो चाहिँ बुझ्ने छ, बुझ्ने असली नेपालीको, नेपालको माया गर्ने, नेपालको माटोको माया गर्ने जुन नेपालीहरू छ, तपाईँहरूले बुझ्न जरुरी छ, हामीले बुझ्न जरुरी छ। हाम्रै हातमा छ देश राम्रो हुनु र नहुनु। हामीले बार बार त्यही नेताहरूलाई, पुरानो नेताहरूलाई नै अहिले जिताएर, जो भिजनै बिनाको नेताहरूलाई, अनि त्यस्तोले देश चलाएर अनि देश खोक्रो नभएर के हुन्छ त होइन? कि कसो साथीहरू? साँचो कुरो त साँच्चीकै खल्लो लाग्छ, सायद कतिपयले खल्लो पनि लाग्दै होला होइन, केही फरक पर्दैन, लागे लागोस् होइन। कमेन्ट गर्नु होला, तपाईँको चित्त नबुझेको कुराहरू, चित्त बुझेको कुराहरू जो पनि छ सजेसन दिनु होला, कमेन्ट गर्नु होला, म हेरेर मजाले अगाडि बढ्छु है त। साथीहरू भिडियो यति नै थियो। मेरो मकसद यही हो, मेरो माग भनेको नेपाल आर्मी, पुलिस, सशस्त्रका जो पनि छ दाजुभाइहरू हाम्रो नेपालको लागि, स्पेसली नेपालको माटोको लागि, नेपालको सीमाको रक्षाको लागि चाहिँ जसले 24 घन्टा खटेर ड्युटी गरेर आफ्नो खुन पसिना चुहाइराखेको छन् नि, उनीहरूको पेन्सन चाहिँ बढाइदिनु पर्यो नेपाल सरकारले। अहिलेको जुन सिचुएसन छ महँगी होइन, त्यो अनुसारले बिल्कुलै 16,000 17,000 नेपाली पैसाले केही पनि हुँदैन। एक सरो एउटा परिवार बुढाबुढी र दुईवटा छोराछोरी दोकान गयौँ होइन, मार्केट गयो भने नि 17,000 10 मिनटमा सक्छ होइन। थाहा छ नि नेपालको नेता यो साला चोर खातेहरूलाई थाहा छ नि, सबै यो भ्रष्टाचारी दलालहरूलाई थाहा छ क्या। तर के गर्ने, अब कसले गर्ने? सबै भ्रष्टाचारी दलालहरू सबै माथि टपमा बसेको छ, शिरमा बसेपछि हामी सर्वसाधारण त यो अचार पिसे जस्तो यो पिस्छन्, पिस्ने नै हो। मैले बार बार भनेको छु, हाम्रै गल्ती हो, हाम्रै गल्ती हो। त्यसले गर्दाखेरि अबदेखि चाहिँ यस्तो खालको गल्ती नहोस् र होइन, नेपालको जुन आय स्रोत, नेपालको जुन चाहिँ होइन आय स्रोतदेखि लिएर नेपालको जुन चाहिँ बजेट छ बढाउनुको लागि, नेपाल आत्मनिर्भर बन्नुको लागि चाहिँ जनता जाग्नुपर्छ। जनताले सही ठाउँमा चाहिँ भोट दिने बेलामा सही ठाउँमा विचार गरेर सोचेर मात्र भोट दिनुपर्ने अवस्था हुन्छ है साथीहरू। अनि मात्र देश सुशासनतिर जान्छ र देशमा विकास हुन्छ, फ्याक्ट्रीहरू खोलिन्छ होइन, उब्जनी आफ्नै भूमिमा हुन्छ र जो पनि विदेशीका हाम्रो नेपाली दाजुभाइहरू आफ्नै देशमा दुःख गरेर आफ्नै देशमा त्यो उब्जेको जुन चाहिँ धान चामलदेखि लिएर सबै दालदेखि लिएर सागसब्जीदेखि लिएर आफ्नै देशमा बिक्री गर्ने हो। सरकारले किन्छ, सरकारले किनेपछि त्यही पैसा त्यो सर्वसाधारणले पाउँछ होइन, सरकारले पनि केही पर्सेन्टेज लिन्छ, त्यसरी चाहिँ देशको विकास हुन्छ। होइन भने चाहिँ अर्काको देशसँग अर्काको देशमा परनिर्भर भएर हो भने चाहिँ बिस्तारै बिस्तारै हामी नेपाली नेपालको नाम निशानै रहँदैन र हामी शरणार्थी, हामी नेपाली हैन, नेपालमा बस्ने त्यहीँको के भन्ने त्यसलाई अब हैन, मेन त्यहाँको के हो मालिक, हामी नेपालको मालिक, हामी हाम्रो जमिन हो, तर लास्टमा हामी त्यहाँको नेपालको मालिक त हो, तर लास्टमा शरणार्थी भएर बस्नुपर्छ। त्यसले गर्दाखेरि ध्यान दिएर उ गर्नु होला है साथीहरू है। भिडियो अलिक लामो भयो होला साथीहरू, बोरिङ भयो होला। हस् त, अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिले भने बिदा हुन चाहन्छु। जय नेपाल।